छोरालाई किन दोष लाउनु?
अब बलराम काकाले आफ्नो के गलत देख्थे? एक न एक दिन अर्काले कुटीको पाप त कराउला नि।
सारा गाउँमा मुख लुकाएर हिँड्नु परेको छ, त्योभन्दा ठुलो पाप अरू के हुन्थ्यो?
मैले त त्यसो भनेको छैन।
किन झुट बोल्नुहुन्छ आमा? अन्जुकोमा गएर कान्छा कान्छीले सन्तानको रहरै गरेनन् भनेर रोइराख्नु भएको थियो अरे त।
कसले भन्यो तिमीलाई?
पँधेरोमा अन्जुले।
कस्तो कुरोटे रहेछ त्यो अन्जु। अब उसको सासूको कुरामा कुरा चल्दाखेरि मैले पनि हो हाम्रो कान्छा कान्छीले सन्तानकै रहर गरेका छैनन् भने हो। अब तिललाई रायो भनाइछ।
हावा नचलिकन पात हल्ल्या त होइन रहेछ नि।
के गर्नु त राधा, देखाउन बाँकी हस्पिटल कुनै पनि छैन। जुनै हस्पिटलमा देखाए पनि रिपोर्ट पोजिटिभ नै दिन्छन्, रिपोर्ट पोजिटिभ दिन्छन्, तर बच्चा भने कहिल्यै बसेन। अब अन्तिम उपाय भनेको धामीको छ, धामीलाई देखाउँदा पनि भएन भने चाहिँ आमासँग कुरा गरौँला।
तँलाई कोठामा थुन्ने मेरो कुनै पनि इच्छा होइन। त जति कोठामा थुनिएकी छस् मेरो मन भतभती पोलेको छ। के गर्नु, खुला छोड्दा नाक काटिहालिस्। अहिले समाजमा मुख देखाएर हिँड्नु नहुने भएको छ। तेरो हिसाबमा तैँले गरेको निर्णय ठिक थियो होला, तर गलत समयमा अब छोरी।
पर्दैन भेट्न। त्यस्तो दुःख दिने माया प्रेमको पछि किन लाग्नु पर्यो? मेरो तँ बाहेक को छ भन् त? यसै पनि माइती गतिलो छैनन् भनेर बेला बेला झस्का हानिराख्छन्। पढे लेखेको छस्, एउटा सानोतिनो भए पनि जागिर खोजेर खा त। आफैले कमाउने भइसकेपछि ती बलराम काकाले आफै छोडिदिन्छ।
यत्रो समय किन लुकाएर राखेकी राधा?
नलुकाउनु पनि कसरी आमा? भन्दै हिँड्ने कुरा पनि त होइन। भएभरको सारा हस्पिटलमा देखाइसक्यौँ, केही पनि खराबी छैन भन्छ। फेरि बच्चा भने बस्दै बस्दैन। खराबी ममा होइन तपाईँमा छ भनेर। यदि मैले यो दबाई खाएर पनि बच्चा बसेन भने शङ्का गर्छ भनेर फालिदिनु भयो होइन?
यो बच्चा बस्ने दबाई होइन राधा, मुसा मार्ने बिख हो। यदि तिमीले यो बिख खाएको भए तिमी आफै मर्थ्यौ। मलाई कान्छी आमाको विश्वास नलागेर केही न केही गडबड गर्छिन् भनेर शङ्का लागेर मैले उनलाई निहालिरहेको।
ऐ डाका, मेरो यो दुध चिउरामा के हालिस् हँ?
बट्टा देखेर चिन्नु भएन कान्छी आमा, बच्चा बस्ने बुट्टी दुध र चिउरामा मजाले घोलेर खानुहोस्।
बच्चा त तिमीहरूलाई चाहिएको हो, तेरो साहिललाई खान्दैन। बेकारमा मेरो खानेकुरामा हालिदिएर मलाई बच्चा चाहियो हो र?
मुसा मार्ने बिखले बच्चा बस्छ? एउटी वर्षौँदेखि सन्तान नभएर तडपेर बसेकी छोरी मान्छेलाई बच्चा बस्छ भन्ने आशमा बिख खुवाएर मार्न खोज्ने कतिसम्म पापिनी हौ तिमी? मनमा अलिकति हरि भन्ने छैन?
यो बच्चा बस्ने बुटी नै हो। कसले भन्यो यो मुसाको बिख भनेर?
त्यसो भए दुध र चिउरा खाऊ न त, के हेरेर बसेको?
खान्न, यो उमेरमा मलाई किन बच्चा चाहिएको छ?
यो मुसा मार्ने धुलो बिख खुवाएर बच्चा बस्ने भएदेखि किन चाह्यो छोरा मान्छे?
के भन्छ यो? यो बच्चा बस्ने बुटी नै हो। ला, यो राधालाई खान्दे त, आज भोलिमै बच्चा बस्छ। यति बसेन भने मेरो मुखमा थुक्दे ल।
ए अझै पनि तिम्रो नियत राधालाई बिख खुवाएर मार्ने नै छ नि त?
त्यसो भए यो बिख तिमी नै खाऊ। आफू त मर्छु भनेर डर लाग्दो रहेछ नि। यो बिख राधाले खाएको भए राधा मर्ने थिएन। तिमीले मेरो राधाले मार्ने विचार छ क्या?
यो जाठी बाजीलाई मर्न दिनु पर्थ्यो। तैँले ठिक गरिनस् कान्छा। मलाई हाम्रो वंश चाहिएको छ। यो बिख खाएर यो बाजी मरेको भए तैँले अर्को स्वास्नी बिहे गर्न पाउँथिस् र बच्चा जन्माउँथिस्। तैँले ठिक गरिनस् कान्छा, ठिक गरिनस्। आफ्नो खुट्टामा आफैले बन्चरोले हानिस्।
तपाईँलाई अरूको पीडामाथि पीडा थप्न खुब मजा आउँछ है। मैले सोचेको पनि थिइनँ आमा, तपाईँको मनमा यति धेरै पाप मेरो लागि जम्मा भएर बसेको छ भनेर। किन म मर्दा हजुरलाई खुसी मिल्थ्यो? मैले तपाईँको के बिगारिदिएको थिएँ भन्नु त? मैले त आमा सरकी सासू सोचेर हजुरलाई आफ्नो मनको पीडाहरू सुनाएको थिएँ, तर तपाईँ त अरूको दुःखमा खुसी भएर रमाउने मान्छेको नाममा राक्षस हुनुहुँदो रहेछ।
के रे थरी भैँसी, मलाई राक्षसनी भन्छेस्? तेरो जकल्टा उखालेर खेद्नु पर्ने भयो।
आजको दिनसम्म सौतिनी आमा नै भए पनि आमाको दर्जा दिएर हात उठाएको थिइनँ। आज मेरै श्रीमती माथि तपाईँको हात उठेपछि मैले पनि हात उठाउन बाध्य भएँ। आखिर तपाईँ सौतिनी आमा न पर्नुभयो, किन पत्यो आमाको दर्जा? आजको दिनबाट मेरो परिवारलाई छिरिक्क केही गर्नु त के सोच्नु मात्रै भयो भने तपाईँको हात खुट्टा काटेर कुकुरलाई हालिदिन्छु। राधा हिँड्यो।
ओइ पक्न, तेरी सहनी बाजी हो भनेर म गाउँभरि फुकिदिन्छु। म माथि हात उठाउनु भएको होइन, हेर्दैछ तेरो सन्तानलाई म कसरी सखा बनाउँछु। सखा बनाउन सकिन भने मेरो नाम पनि कमला होइन। होइन, यो मुर्दाले सुनेन कि क्या हो?
ओहो, बुढाबुढी कता पुगेर आउनुभयो? राधा बाजी छिन् भनेको सुनेको थिएँ, हस्पिटल पुगेर त होला नि।
ओए माने, बोल्दाखेरि मुख सम्हालेर बोल्ने गर। थुतुनो र कुन्नी के हो जोगाएन भने ज्यानले दुःख पाउँछ।
लौ, लोग्ने स्वास्नी त त्यत्तिकै सन्केर हिँड्यो, प्याकचप गर्नलाई होला।
राधा कता पुगेर आयो?
यतै काकी।
कमलाले गाउँभरि हल्ला फिजाइसकेछ। मलाई त कस्तो नरमाइलो लाग्यो। यो कुरा साँचो हो र?
के कुरा काकी?
त्यही तिमीहरूको बच्चा नहुने कुरा नि।
राधा भरेन,
एकछिन गफ गर्न दे न, के कराउँछस् नि?
किन नगराउनु त काकी? तपाईँहरूका सन्तानले हाम्रो नवीनलाई गरेको अत्याचार बिर्सिया छौँ र? यही राधाको भाइलाई बेसरी कुट्ने अनि राधासँगै गफ गर्न दे भन्ने लाज लाग्दैन तपाईँलाई?
तेरो काकाको रिस थाहा छ त तँलाई। नवीनले पनि गल्ती नगरेको भन्न मिल्दैन। बिहाकै दिन त्यसो नगरेको भए हुन्थ्यो।
केटाकेटी हुन्, गल्ती गरिहाले। काकाले पनि रिस पोख्नुभयो, तैँले पनि रिस पोखिस्। अब तिनीहरूको सम्बन्ध नहोस्, भइहाल्यो नि।
कसरी नहुँदो रहेछ सम्बन्ध म पनि हेर्छु। तपाईँको छोरी चाहिँ सही छे, हाम्रो नवीन चाहिँ गलत भयो होइन? राधा आऊ घर।
यसलाई पनि रिस उठेपछि कुरै सुन्न मान्दैन। सम्झाऊ है राधा। मैयाले त अब भेट्दिनँ, जे हुनु भयो सकियो भनेर काकालाई वचन दिइसकेकी छे।
हुन्छ काकी, म भाइलाई सम्झाउँछु।
राधा, अनि त्यस्तो कुरा त्यो कमलासँग किन मन खोल्यो कि त? तिमीलाई थाहा छ त त्यसको बानी।
थाहा थियो काकी, तैपनि धामीलाई देखाएपछि बच्चा बस्छ कि भन्ने आशले मन खोलिहालेँ। जान्ने धामी चिनेको छु, त्यसको दबाई खाएपछि जस्तै बच्चा नबस्नेको पनि बच्चा बस्छ भनेर आश देखाइन्। भरे भन्दा त मुसाको बिख दिएर पो झन्डै मार्न खोजेकी रहेछिन्।
धामीको दबाई भनेर मुसा मार्ने बिष पो दिए कि?
अनि धन्न हजुरको भतिजीले बेलैमा थाहा पाउनु भयो र बाँचे।
कति अपराधी रहेछ यसले त, अर्को जुनीमा पनि के के भोग्नु पर्ने हो पर्ने हो। राधा, अब त्यसको वरिपरि पनि नहिँड्नु है।
हुन्छ काकी, उहाँ रिसाएर जानुभएको छ, अहिले फेरि ढिलो भयो भने गाली गर्नुहुन्छ। गएँ ल।
हुन्छ जाऊ। यो यस्ती सोझी छ, यही फेरि सबैको आँखाको तारा बन्छ।
ए गीता, कस्तो नबोलिकन हिँडे कि, एकछिन बस्न। यता सुन्न, त्यो श्यामीकी बुढी राधा छैन, त्यो त बाँझी हो नि।
थाहा छ थाहा छ, राधा र श्यामको बच्चा हुँदैन भनेको पनि थाहा छ। अनि तैँले मुसाको औषधि खुवाएर बच्चा हुन्छ भनेर राधालाई मार्न आँटेको पनि थाहा छ। छि, मान्छे भएपछि अलिकति पाप र धर्मको त ख्याल गर्नु नि।
के को पाप नि, बाँझै बस्नुभन्दा त त्यो मरी भने मुक्ति पाउँछ भनेर दिएको नि।
छिछि, सोच हेर न सोच। मान्छे भएपछि अलिकति मानवताको त ख्याल राख्नु नि। के राक्षस जस्तो बेहोरा देखाएको होला।
ओइ कालीको ओइ, कसलाई राक्षस भनेको हो? मान्छे चिनेर मात्रै बोल है, फेरि दुःख पाउलिस् नि।
के नाप्छेस् हँ तैँले, के नाप्छेस्? तँ कस्ती नियत के होस् भन्ने सारा गाउँलेले थाहा पाइसकेका छन्। त्यसै सावित्री दिदीले गाउँ छोडेर हिँडेको होइन रहेछ नि।
हेर हेर, तिनीहरूको सन्तानले तिमीहरूको इज्जतलाई माटोमा मिलाएको होइन? राधाको भाइले तिमीहरूको छोरी भगाएको होइन? अलिकति इख त लिनुपर्छ नि मान्छे भएपछि।
तिमी जस्तो इख बुनेर मान्छेलाई दुःख दिने मान्छे होइन म। समाजमा बसेपछि मिलेर बस्नुपर्छ। केटाकेटी हुन्, गल्ती गरे गल्तीलाई स्वीकारेर सच्याउँछन्, भइगयो त।
इज्जत भए पो बेइज्जत होला भन्ने डर, यस्ता पनि फौजी रिटायरका सन्तान रे।
तेरै छ इज्जत, त्यो त देखिरहेछौँ। खै केलाई चलायो आफैलाई गन्ध भने जस्तो, यस्तासँग के कुरा गर्नु? छि।
ओए कालीको ओइ, कसलाई छि भने क्या? तँलाई त यो त मुर होइन, सुनिन कि क्या हो, यस्तो मुर्दै नि हुन्थ्यो नि।
ओ डाका, त्यहाँ उभिएर यता के हेरिरहेको तैँले?
के होइन अङ्कल, तलतिर जान्ला।
अनि तल जाने मान्छे किन रोकेको त? खुरुखुरु जान। हेरै, मेरो घरको वरिपरि नघुम, तेरो बाँकी रहेको करङ पनि गनिदिउँला। अस्ति पो तेरो दिदीलाई सम्झेर तेरो सास छोडिदिएको त, जहाँको त्यहीँ गाडिदिन्थेँ नत्र म।
यो उमेरमा पनि के को दादागिरी हो अङ्कल? हजुर त मान्छे हेर्दा मात्र बुझ्ने हुनुहुँदो रहेछ, व्यवहार त खत्तम रहेछ नि। सम्पत्तिको मुख नहेरी छोरीको इच्छा के छ भनेर बुझिदिएको भए त्यस्तो घटना घट्दैन थियो कि?
नवीन, मेरो बाबासँग बोल्ने तरिका यही हो तिम्रो?
मैले के नराम्रो बोलेँ? आखिर सत्य कुरा एक्सेप्ट गर्न सबैलाई गाह्रो हुँदो रहेछ।
नवीन, तिमी यहाँबाट खुरुक्क गइहाल त। अस्ति त मेरो बुद्धि बिग्रेको थियो, बाबाले जे गर्नुभयो एकदमै ठिक गर्नुभयो। तिमी जस्तो घटिया मान्छेसँग मैले त्यस्तो गलत कदम चाल्नु नै मेरो लाइफको सबैभन्दा ठुलो भुल थियो। यस, तिमी यहाँबाट गइहाल त। अनि अर्को कुरा, आइन्दादेखि मलाई फोन गर्ने अनि मेरो पछि लाग्ने काम नगर।
मैया, तिमीलाई के भएको छ?
केही भएन, तेरो सङ्गतले बुद्धि बिग्रेको थियो, अब ठिक भइसक्यो। तँ मेरो घरको अगाडि बस्दै नबस, खुरुक्क गइहाल, नत्र हातमा खुकुरी देखा होलास्, विचार गर।
काठ काटे जस्तो सजिलो छैन हो अङ्कल मान्छे काट्नलाई। तपाईँको घरमा छैन, बाटोमा छु। बाटो हिँड्नलाई जो पनि पाउँछ।
अनि यो त झन् पो बढ्ता हुन थालेछ, मुखामुख जवाब फर्काउने। नवीन राम्रो केटा हो भन्तिस् त, देखिस् यस्ता संस्कार नहुने मान्छे हुन् यसरी जवाब फर्काउने। होइन, यस्तासँग के भविष्य हुन्छ भनेर त पछि लागेको थिइस्?
म पछि लागेको होइन बाबा, त्यो आफै मेरो पछि लाग्यो हो।
अब कसरी पछि लाग्दो रहेछ हेर्छु म पनि। के यसैसँग भाग्छेस्?
भाग्दिनँ बाबा, अबदेखि मेरो कारणले हजुरलाई कहिले दुखी बनाउँदिनँ। सन्तानको लागि बाउआमा कहिल्यै गलत हुँदैनन् भन्ने कुरा बल्ल फिल गर्दैछु।
बिहे गरेको यत्रो वर्ष भइसक्यो, तिमीहरूले सन्तानको बारेमा किन नसोचेको भनेर मैले तिमीलाई 50 चोटि सोधेँ होला, तर तिमीहरू जोही कोहीले कहिल्यै जवाफ दिएन। ल कान्छो त लोग्ने मान्छे भयो, उसलाई आमासित भन्न लाज लाग्यो अरे। तिमी त आइमै हो नि त, तिमीले त मलाई भन्न सक्थ्यौ नि। हेर त यत्रो कुरा मबाट लुकाएका रहेछौ नि।
मैले त भनौँ भनेको त हो नि आमा, हजुरको छोराले नै आमालाई भन्यो भनेदेखि आमाले मन दुखाउँछ नभनौ भन्नुभयो।
अँ, त्यो कमला कहाँ गएर भन्दा त म खुसी भएँ होला नि। त्यो कस्ती छ भन्ने थाहा पाउँदा थाहा पाउँदै तिमीहरूले आफ्नो मनको भह त्यसलाई पोख्ने हो, आमासित नपोखेर सौतिनी आमासित मनको भह पोख्ने। मैले कतिचोटि भने ए त्यो त्यस्ती छ नजाऊ है भन्दा भन्दै घुमी फेरि त्यसै कहाँ जानुपर्ने। ऊ चाहिँ तिमीहरूलाई खाल्डो खनेर पासो थापिरहेको हुन्छ, तिमीहरू त्यही खाल्डोमा पर्न जान्छौ।
जान्ने त हामी चिनेको छु, त्यसको दबाई खायो भनेदेखि जस्तै बच्चा नबस्ने पनि बस्छ भनेर आश देखाएँ, त्यही भएर गएको आमा, अब जान्नु।
त्यही त बस्यो बच्चा, मुसाको औषधि खानिदिएर झन्डै नमारेकी ती। अब यो अनेक रङ गर्नुभन्दा आफ्नो भाग्यमा छैन भनेर चुप लाग बरु। पिर नलियो राधा, मान्छे सर्वगुण हुँदैनन् भन्ने गर्थे, मान्छेमा केही न केही खोट हुन्छ भनेर। तिमीमा यही एउटा खोट देखियो।
के गर्नु आमा, आफ्नो भाग्य आफै लेख्न नमिल्दो रहेछ। अब त गाउँले सबैले थाहा पाइसके। अघि गीता काकीले पनि बाटोमा सोध्दै हुनुहुन्थ्यो। यस्तो प्रश्न त अब सबै गाउँलेहरूले सोध्छन् होला। सबैलाई उत्तर दिँदा दिँदा अब त मेरो मन झन् कमजोर हुन्छ होला।
ती गाउँलेहरूले मेरो वंशवृद्धि गराइदिने हो र?
तिमीले मुखभरि जवाफ दिन सकिनौ? मेरो कोख रित्तो हुँदा तिमीलाई के को टाउको दुख्यो भनेर घर परिवारलाई त टाउको दुखेको छैन भन्न सकिनौ?
भिनाजु भयो, भिनाजु नफाल्नु। तपाईँले चुरोट खानुहुन्छ भन्ने थाहा छ मलाई, अस्ति घरमुनि पनि खाएको देखेको थिएँ।
कहिलेकाहीँ टेन्सन हुँदा मात्रै तान्ने गरेको, अघि पछि त खान्न म। फेरि राधालाई र आमालाई नभन है, उनीहरूले थाहा पायो भने त मार्छन् मलाई।
भन्दिनँ भिनाजु, के तनाव भएको हो र? मिल्छ भने भन्नु।
त्यस्तो केही पनि होइन सालो बाबु, उही घरायसी कुराहरू त हुन् नि।
त्यही बच्चा नहुने कुराले भएको हो कि क्या हो?
अब हामी बुढाबुढीलाई त त्यस्तो समस्या केही पनि थिएन। गाउँलेले कुरा काट्ने बाटो त्यही नै बन्यो। फेरि आमाले पनि साह्रै चिन्ता गर्न थाल्नुभयो।
धेरै तनाव नलिनु भिनाजु, राम्रो सोचे राम्रै होला नि।
नराम्रो त केही पनि सोचेको छैन बाबु, तर आशै आशले पनि निकै गलाउँदो रहेछ। अनि मुयासँग केही कुरा भयो?
छैन, फोनै उठाउन छोडिसकी।
बाबाआमा चाहिँको डरले होला नि।
बाबुआमाको कुरा सुनेर पुरै परिवर्तन भएछ। त्यही घरको बाटो आएको, खुब रुखो रुखो बोल्दै थिए।
रुखो बोल्दै थिए रे? किन रुखो बोल्न थाली त फेरि त्यसले? अनि घरमा त्यो मात्रै थियो कि त्यसका बाबाआमा चाहिँ पनि सँगै थिए?
त्यसको बाउ पनि सँगै थियो।
ए, त्यही बाउसँग भएको भएर तिमीसँग रुखो बोलेको होला। राम्रोसँग बोल्न थाल्यो भनेदेखि त मारिहाल्छ नि त्यसको बाउले।
होइन भिनाजु, डराएर रुखो बोलेकी भए त रिसाउँदै रिसाउँदिन थिइन्।
मलाई विश्वास गर न सालो बाबु, केटीहरूले कतिसम्म नखरा देखाउँछन् भन्ने कुरो त मलाई राम्रोसँग थाहा छ।
के हो भिनाजु, फेरि यस्तो नखरा कतातिर झेल्नुभयो?
हेर न सालो केटो, शङ्का गरिहाले। तिम्रो दिदीले पनि कम नखरा देखाउँछिन्। तिम्रो दिदीको नखरा कस्तो हुन्छ त्यो मलाई मात्रै थाहा छ। ओह, केटीहरूले नखरा देखाउँछन् भने होइन, म यहाँ यतैतिर आउँदैछु। मलाई लाग्छ यो तिमीलाई नै भेट्न आएको। राम्रोसँग गएर कुरो मिलाएर गर, म गएँ है, गएँ म।
म यहाँ कहाँ जान लागेको?
देखेनौ कहाँ जान लाग्यो? मान्छे डोको बोकेर कहाँ जान्छ? पत्कर लिन जान लागि।
तिमी किन यसरी मसँग रिसाइरहेको छौ? न फोन उठाउँछौ न राम्रोसँग बोल्छौ, के पारा हो?
जे देख्यौ त्यही हो।
के भनेको म यहाँ तिमीले?
सुनेनौ के भनेको? अबदेखि तिमी मेरो पछि लाग्न छोड भनेको। मलाई तिमीसँग कुनै पनि इन्ट्रेस्ट छैन।
होइन, तिमी यसरी मसँग रिसाउनै पर्ने गल्ती के गरेँ मैले भन त?
मैले तिमीले गल्ती गर्यौ भनेको छैन नवीन। अबदेखि तिमी मेरो पछि लाग्न छोडिदेऊ।
एक्कासी किन इन्ट्रेस्ट कम भयो भन त? यतिको वर्षसम्मको लागि त तिम्रो लागि राम्रै थिएँ म, अहिले आएर तिम्रो लागि मैले के गरेँ त्यस्तो भन त?
यत्तिका समयसम्म म भ्रममा रहेछु, तिमी जस्तो घटिया मान्छेसँग माया लाउन पुगेछु। छ्या!
मैया, मैया किन कुरा आदिमा छोडेर जान खोजे कि? म कसरी घटिया भएँ? प्रश्न पारिदेऊ।
नवीन, पहिला मेरो हात छोड।
छोड्दिनँ, पहिला मेरो जवाब देऊ।
तँ छुचुन्द्रे मेरो छोरीको पछि किन लागेको हँ? तँलाई यसको पछि नलाग भनेर राम्रो मुखले भनेको लागेन होइन? अनि त नि त यो डाकासँग के गलफत्ती गरेर बसिराखेको? खुरुक्क काममा जान सक्दिनस्?
म योसँग बोलेको होइन आमा, यो आफैले मेरो बाटो छेकेर जबरजस्ती मेरो हात समाएको।
ओइ कान खोलेर सुन, अबदेखि मेरो छोरीको पछि लागिस् भने तेरो हात खुट्टा भाँचिदिन्छु, बुझिस्? हिँड छोरी।
ओहो बलराम काका, आज त डिलतिर निस्किनु भएको छ।
यसो हावा खाँदै गाउँ हेरौँ भनेर नि। अन्त कता जान्ला?
म ती माथि देवस्थानतिर जाउँ कि भनेर काका।
देवीस्थानतिर जान्ला?
हजुर काका,
ए साँच्ची सुन्न माने, तँलाई कतिको फुर्सद छ कुनी? पर्सि मेरो त्यो घर मुनिको पाटो जोत्दैन?
भइहाल्छ नि काका, पर्सि मेरो छुट्टी नै छ।
पक्का है त?
हुन्छ काका हुन्छ, अहिलेलाई म लागेँ है।
ल बल्ल ढुक्क भयो। ए श्याम, यहाँ त तँसँग कुरा गर्नु छ। के कुरा काका? त्यो तेरो सालो भन्ने कहिले जान्छ? चाँडो पठाइदिए त्यसलाई।
मेरो सालो हो, पठाउँ कि नपठाउँ हजुरलाई के को मतलब? नवीन जाँदैन, यतै बस्छ। अब
मैयाको पछि लाग्छ, मतलब नराखेर भो। डाका अघि पनि बाटोबाट हेरिरहेको थियो मैयालाई। हेरे श्यामी, यस्तै चाला हो भने त्यसको करङ फेरि भाँचिदिन्छु म।
मैया उसको गर्लफ्रेन्ड हो त मैयालाई नहेरेर कसलाई हेर्छ?
के भनिस् अरे? हिजो के थियो म जान्दिनँ, तर आजबाट उनीहरूको कुनै सम्बन्ध छैन र हुँदैन पनि।
मेरो सालोले जुठो लाएको हजुरको छोरीलाई कहाँ लगेर बिगाउनुहुन्छ? मेरो सालो नवीनले त हजुरको छोरीलाई माया गर्छ, त्यही माया पनि मर्यो भने छोरी कसलाई लगेर भिराउनुहुन्छ काका?
साले के भनिस् अरे? मुखमा जे आयो त्यही बोल्छ। साले छुचुन्द्रो, तेरो यत्रो हिम्मत!
तपाईँको दादागिरी बन्द गर्नुहोस् काका। तपाईँले जे गरे पनि जसो गरे पनि चुप लागेर बस्दैनौँ। आजको दिनदेखि मेरो सालोलाई छुनु मात्र भयो भने तपाईँले ताक्नु भएको त्यो झाप्पु तपाईँकै गालामा फिर्ता गर्न नपरोस्। काका हो, शिरमा राखेको छु, नत्र तपाईँलाई जस्तो झापु उठाउन हामीलाई पनि आउँछ। केटा हिँड।